2000 रुपियाँ ल्याऊ।
2000 कहाँ छ?
सुतेर आन्दोलन गरे भने गाइस, सुतेर हो मेरो पारा, मेरो आन्दोलन भनेको। जाऊ, खसीकै मासु आउँछ अहिले।
खसीको मासु त खान सकिन्न, राँगो आउँछ खसीको, खोइ कति छ?
ल किन आउँदैन? कति रुपियाँ किलो छ र?
खै ले 1400 रुपियाँ किलो, 1500 रुपियाँ किलो।
यहाँ 1400-1500 छैन।
ल छटा न त गन्छु म त।
ल अब बुढीको कानको सुन बेचेर झ्यापमा हुने सामान यहाँ छ।
हाल लैजाऊ ल। यो छोइरहनु हुँदैन, बिग्रिन्छ।
के हो यो?
जाँडो के यता यार। यो गाइज आज टी नेपाली राइडर देखेर म छक परेको छु क्या। बिहान 8 बजे निस्केको होइन, अनि म घर आउँदाखेरि त यस्तो छ ल, लम्पसार झोला यता फालेर है, के हो क्या पारा अचम्मै छ। बिहान 8 बजे निस्केको अनि म चाहिँ बाहिर जाने काम थियो, म आउँदा त डङडङमा सुतिरहेको छ भने के हो क्या, टिप नलागेर हो, अचम्म लाग्छ यार। ए यस्तो भद्र गोल छ। ओए उठ, ओइ गालो उठ, के हो ड्युटी जान्नौ गएनौ के हो अचम्म? म जाने बित्तिकै आएर सुत्यौ क्या?
के
म जाने बित्तिकै आएर सुत्यौ? हँ, ड्युटीमा गएपछि टिप लागे पनि नलागे पनि कुर्नुपर्छ त के, लागे मात्र गर्ने नलागे आएर सुत्ने हुन्छ? कमाउनु जाने मान्छे अचम्म छ भाइ।
आन्दोलन हो मेरो आन्दोलन?
तिम्रो आन्दोलन के घर बसेर सुतेर आन्दोलन हुन्छ?
सुतेर त आन्दोलन हुन्छ त। राइट त म अनलाइन त म गर्दै गर्दिनँ, अफलाइन मात्र पाएपछि गर्ने, नत्र नगर्ने।
के तिमी एक्लै यहाँ कोठामा सुतेर कसले देख्छ ल भन त? दुनियाँ राइड गरिरह के भन्छ?
के दुनियाँ राइट गर्ने मान्छे गरोस् न, गर्ने मान्छे गरोस्, हडताल गर्ने मान्छे हडताल गर्छ। म अनलाइन त गर्दै गर्दिनँ, अफलाइन त भेटिँदै भेटिन्न यार। के पारा, म त वेट गर्दा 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 टिनी रिस उठ्छ यार।
रिस उठ्यो अनि आएर सुतिदिन्छु भन न।
अनलाइन हेऱ्यो पनि टिनी रिस उठ्छ, अफलाइन हेऱ्यो पनि टिनी रिस उठ्छ। अब अफलाइनमा भेटिँदैन, टिनी रिस उठिहाल्छ, गर्मीमा बस्या छ बस्या छ चोकमा होइन।
अनि गर्ने के त?
अब के अरे अनलाइनमा यसो हेऱ्यो 5 किलोको 70 रुपियाँ 75 रुपियाँ देखाउँछ। अब त्यो 5 किलोमिटरको 70 रुपियाँमा गर्नुभन्दा
गर्नुभन्दा नगर्नु बेस, सुत्ने बेस भन न।
बेकारमा त्यो गर्नुभन्दा मजाले रुममा आएर सुत्नुपर्छ भन्ने सोचले म त ट्याङ्गै आएर सुतेँ हो।
अनि कति कमाएनौ? यहाँ फालेको छौ त भद्रगोल।
कमाउनु त अलिअलि कमा हो होइन। अब यस्तो छ गाइज, अब टिप लाग्दै लाग्दैन। अनलाइनमा यति सस्तो छ, यति सस्तो छ, त्यो यसो जोड्दाखेरि घरैबाट तेल हाल्नु पर्ला जस्तो छ अवस्था।
साफा नफा भयो। त्यस्तो त किन गर्नु पर्यो त?
गाइज भ्लग स्टार्ट हो है।
तिम्रो गाइज ओए रुममा आइसकेको छु, कहिले आएको हो आउन चाहिँ?
गाइज म चाहिँ फाइनली रुममा आइसकेको छु होइन। के
तिमी आउन चाहिँ कहिले आयो? निन्द्रा पुगिसकेको छ तिम्रो के? कहिले आयो? कतिखेर आयो?
3 बजी आएको
बिहान 8 बजी गयो नि, 3 बजीभन्दा अगाडि नै आएर सुतेको जस्तो लाग्छ मलाई। अहिले त 6 बज्न लागिसक्यो। के अचम्म।
गाइज, म 3 बजी आएर सुतेको हो होइन। अब रिसले आएर सुतेको गाइज होइन। टिनी मलाई जस्तो रिस अरू कसलाई उठ्छ होला र होइन। अब यस्तो छ टिप, अब राइडमा निस्किएपछि कमसेकम भने जस्तो राइड लाग्यो भने त हो, भने जस्तो राइड लागेन भने त गाइज मेरो त यस्तो पारा सकिन्छ। कसको
राइडमा जाने, राइडमा यस्ता ती राइडरहरू सबैजना यस्तै गरे पो अलि होला, तिमी मात्र गरेर के हुनु क्या? तिम्रो मात्र सोच त्यस्तो छ, अरूको त छैनन्।
के सोध्छ अरूको
अरूको त के सोच्छन्? यसो अलिअलि हुन्छ नभए हुँदैन भन्ने होला नि। झन् तिमी एकजना दुईजना सुत्यो भने त उनीहरूलाई झन् अलिकति बेसी आउँछ, झन् उनीहरूलाई फाइदा हुन्छ।
हो?
तिमीलाई जस्तै सोच हुनु पऱ्यो सबैका, त्यही भएपछि मात्र हुन्छ।
तर जेसुकै होस् फरक पर्दैन। म चाहिँ अफलाइन त अब गर्छु नै होइन, अफलाइन त गर्नै पर्छ जति पाइन्छ। अनलाइन त म गर्दै गर्दैन, जबसम्म बढ्दैन तबसम्म अनलाइन गर्दैन।
कहिले बढ्छ यस्ता पाराले?
अब
तिमी एक्लै हडताल गरेर हुन्छ? तिमी एक्लै आन्दोलन गरेर यहाँ सुतेर
सुतेर आन्दोलन गऱ्यो भने गाइज, सुतेर हो मेरो पारा, मेरो आन्दोलन भनेको सुतेर गर्ने हो, टक्क सुत्ने हो के बाल।
खाने पैसा चामल सकिन लागिसक्यो के हो यार?
अब चाहिँ सामान
निस्किया मान्छे त निस्कियामा कमसेकम राइडमा ननिस्किया भए त ठिकै छ, निस्केपछि त एउटा कुरेर गर्नुपर्छ नि त। 1-2 घन्टा बसेपछि लाग्दै लागेन भने खनक्क रिसाले घर आएर सुतेर हुन्छ, सुतेर हुन्छ ल भन त।
गरौँ के त,
2-4 घन्टा कुर।
म गरौँ के त गाइज? अब हेर्नु होइन, अनलाइन गऱ्यो घरैबाट तेल हाल्ने पैसा लिएर जानुपर्ने छ। अनि अफलाइन गऱ्यो, अफलाइनमा खासै भेटिँदैन पनि। अब सबै अहिले अनलाइनमा जानु खोज्छ नि त। अफलाइन होइन, अफलाइन हिँड्ने मान्छे पनि कोही यसो देख्यो भने मलाई अनलाइन गरिदेऊ न भन्छन् क्या।
जतासुकै थियो त नि मान्छे त। अझ
अरूलाई अनलाइन गरिदिनुपर्छ। अब त्यस्तो अब अनलाइनमा रेटमा जानु सकिन्न नि त, म जान्न भन्ने भने अनलाइन गरिदेऊ त अर्को आइहाल्छ अरे क्या। यस्तो म त गरिदिँदैन, म त बाइक चलाएर सुइँ हिँडिदिने हो।
गरिदिन्छ गर्दिनौ तिमी? किन? गाइज हाम्रो चाहिँ काठमाडौँमा हालत यस्तो भएको छ, अब कमाउनु जानुपर्छ अब चाहिँ भने कहिले हो जाने थाहा छैन।
उहाँ बाइकको चेन्ज पकेट बिग्रिगयो,
कति बिग्रिन्छ कि म त छक्क पर्छु यार। आधी पैसा कमा हुन्छ बाइकलाई नै हो क्या आधी पैसा त।
2000 रुपियाँ ल्याऊ।
2000 कहाँ छ? एक महिना भएको छैन कि त्यहाँ मैले लेखा पनि छु होला सायद।
के हालेको?
त्यो चेन पकेट के के हो?
चेन पकेट, सेम पकेट होला।
के भन्छ त्यसलाई? चेन पकेट भनेन हो त्यो। अनि कति बिग्रिन्छ त नि?
3 महिना भइसक्यो।
3 महिना ग्यारेन्टी हुन्छ त्यसको?
3 महिना चल्यो त।
अचम्म छ यार। पैसा मान्छेले पैसा कमा मात्र देख्छ, पैसा खर्च भएर देखिन्न नि त गाइस, त्यही हो है। आधी पैसा त बाइकलाई खर्च हुन्छ।
ओरिजिनल त 3600 पर्छ,
अनि 3600 पऱ्यो भने वर्ष दिन त होला त।
टिक्दैन वर्ष दिन, 6 महिना हो। कुरो उयो हो क्या, डुप्लिकेट हाल्यो भने ओरिजिनल हाल्यो भने
अनि के ओरिजिनल भनेर 6 महिना टिक्नेलाई?
1800 रुपियाँको हाल्ने हो।
वर्ष दिनको भए पो ओरिजिनल हुन्छ।
कहिले आउँछ
छैन है पैसा, के ल्याउ त, यसो गरेर आउँछ पैसा? खोइ कमाएर ल्या, कमाउनु चाहिँ अल्छी मान्ने अनि चैन पकेट गर्नु पैसा ल्याऊ, तेल हाल्न पैसा ल्याऊ। तिमीले मलाई दिएको पैसा त सबै आफैले मागेर सक्छौ तिमी त, के भन्छौ? साँच्ची हो।
गाइज, अब कति कमाएर ल्याएको छु हेर्नुपर्छ होइन। अब कति ल्याएको छु यहाँ छ होइन। लो चेन्ज पकेट हाल्ने हो,
ल्याऊ। ए हाल्ने होइन है, ल्याऊ तेल पकेट सकेर।
हाल्ने होइन, चामल ल्याउने हो त।
अँ अँ चामल ल्याउनु पैसा पनि छैन क्या।
नभए आज मासु खाने हो क्या? जा मासु ल्याएर आऊ, यसको कति आउँछ जाऊ।
खसीको मासु त खान सकिन्न, राँगो आउँछ खसीको।
खसीकै मासु आउँछ अहिले।
खोइ कति छ?
ल किन आउँदैन? कति रुपियाँ किलो छ र?
खै ल्याऊ, 1400 रुपियाँ किलो, 1500 रुपियाँ किलो।
यहाँ 1400-1500 छैन।
ल छ त गन्छु म त।
ल
यहाँ भुइँमा राख न।
गाइज अब खसीको मासु खाने पैसा आयो कि आएन हेरौँ है।
कहाँ खसीको मासु खाने पैसा आयो खोइ। 200, 3, 4, 5, 600, 7, 8, 9। ल आएछ आएछ। एक छाक हामीलाई 1 किलो त आउँदैन गाइस, आधी किलोभन्दा अलिकति धेरै आउँछ।
है कति छ अरे?
900।
900 छ यसमा।
अँ
यसमा त 400को त तेलै हाल्नुपर्छ, तेलै हालेको छैन त नि।
पैसा कमा देखेर नि म त छक्क पर्छु यार। 1000 रुपियाँ 900 पैसा कमाएर ल्याउँछ, 400 तेल हाल्ने रे, अनि आउँछ मासु खसी मासु।
अब त 900 कमाउनलाई 400को तेल लाग्छ।
म त अचम्म मान्छु यार, त्यस्ता त के गर्नु यार, नगर, अरूकै काम गर बरु। अब
अरू कसको गरौँ काम? कति त
अरू कसैको 2 3 4 5 ल्याऊ यो 400 तिमीलाई। अनि यतिकै मासु खाने सकियो। अनि चेन पकेट के हाल्छौ?
ल्याउन, गाई छैन राखे।
कहाँ राखेको छ? मैले राखेको छ, आफै मागेर सकिसकेको हुन्छ पैसा चाहिँ।
गाई यो चाहिँ तेल हाल्ने हो होइन,
छ्या कमाएर ल्याएर मलाई नदेऊ है अब, म त झ्याउनै लाग्छ अब त।
नदिने कसलाई दिउँ त?
अँ एकैचोटि त एक महिनाको मलाई।
हो
अँ
यहाँ पनि रहेछ त। यिनी के पैसा होइनन्
यी 20 रुपियाँ त तिमीलाई चाहिन्छ त।
गाइज? मेरो आन्दोलन हो यो, मेरो आन्दोलन हो, आन्दोलन हो गाइज।
आन्दोलन नगर।
आज यति कमाएर ल्याएको छु, यो आन्दोलन हो मेरो।
500 सिलिप्प यसको मासु खाने सकिगयो।
अब मासु सासु खाइँदैन गाइज, यसको चामल ल्याउनुपर्छ।
अँ यसको चामल आउँछ, 3 किलो चामल आउँछ यसको।
के कति रुपियाँ किलो? कति रुपियाँ किलो छ र?
500।
50 रुपियाँ किलो होला।
ओइ 50 रुपियाँ किलो चामल कहाँ आउँछ कालो?
कहाँ आउँछ? पसलमा आउँछ।
20 किलो चामल, ए 25 किलोको चामललाई हामी 25 कतिको खान्छौँ?
25।
25 किलोको चामललाई 25 100 रुपियाँ नै पर्छ भनौँ न, 5 किलो आउँछ। 5 दिनलाई पुग्छ, 5 दिनलाई।
चेन्ज पकेट केले हाल्ने क्या?
अब खोजेर हाल है, बाटोतिर कसले झारेको कि कसैले त भेट्छ त।
यो सुन, यो सुन हो।
छ्या के होला कि अब यो बेचेर त्यो हाल्ने,
ल हेरौँ न कहिले। अब बुढीको कानको सुन बेचेर चेन्ज प्याकेट हालिदिनु पऱ्यो।
हाल लैजाऊ ल। कति ठुला सुन छ फेरि आमा यहाँ के यो सुन त सुन हो, तर मलेसियाको सुन हो।
सुनै हो यो?
मलाई यो एउटा जुनकोला दिदी भन्नेले घर आउँदाखेरि दिएको गिफ्ट हो है। कति दह्रो छ, कति वर्ष भइसक्यो मैले लगाएको। यो बेच्यो भने त्यो 300-400 1-2 हजार आउँछ होला।
2 दिन त भयो, चेन्ज पकेट त आइहाल्छ त।
1-2 हजार, 2 हजार आउँछ।
2000को चेन्ज पकेट आउँछ
ल ल ल ल ल ल
गाइज। अब बुढीको सुन बेचेर चेन्ज पकेट हाल्छु म अब बाइकको। अब कमाएर हाल्न सकिन्न। यो 500 कमाएर कहिले चेन्ज पकेट हाल्न सकिन्न, 4 दिन लाग्छ। 500को 20। गाइज अवस्था यस्तो छ। ल
फाल क्या फाल।
राखेँ अब
यही त बाँकी छ नि अब, यही त हो नि बाँकी यो बेच्नलाई। अरू त सबै डिपोमा छ।
गाइज। अब आज यसो के सोचेँ भन्दाखेरि यो 500 छ नि,
अँ के गर्छु
ल 300, ल ल 300।
फेरि? किन नाटक नगर है तिमी।
यो 200को राँगाको मासु ल्याउँछु है
200 ग्राममा आउँछ
गाइज। 200को राँगाको मासु जति आउँछ त्यति ल्याएर आउँछु गाइज होइन। आज बाहुनको छोराले राँगो खाइदिने हो। खाइदिउँ
केहीले न, आज त नाटकै गर्ने कि यार। कहिले खानु र?
आज, खाइदिउँ भने
ल ल्याउ ल्याउ ल्याउ।
गाइज। जे जस्तो हो भने अब जे केही छैन होइन।
ल त्यही 200को मासु ल्याउँदा आउँछ त्यति।
अब यसको जति मासु आउँछ ल्याएर आउने। अब यो 300को चामल ल्याएर आउने हो।
यसको चामल ल्याऊ, 3 किलो आउँछ।
अब चेन्ज पकेट के गर्ने? चेन्ज पकेट त बुढीको सुन बेच्ने त होला अब।
अँ क्या बेच यार, बेच, ल्याउ ल्याउ। एक त तोलाको हो।
ल गाइज यस्तै छ। अब म चाहिँ राँगाको मासु ल्याउनु जान्छु है त। बुढी दिनकै झ्याप झ्याप झ्यापमा किन हुन्छ भने त यस्तो पनि रहेछ गाइज।
के
बुढी त झ्यापमा हुन्छ नि सधैँ। यहाँ हेर
चेक नगर है लातो यार।
गाइज, यहाँ हेर्नु, यो झ्यापमा हुने सामान यहाँ छ।
यो छोइरहनु हुँदैन, बिग्रिन्छ।
के हो यो?
जाँड हो क्या यता राख यार। यो बट्टामा उठेपछि बट्टामा हाल्नुपर्छ, तातो हुन्छ क्या।
आफै उठ्छ? झ्यापमा हो
कस्तो झ्यापमा कहिले आएँ?
यो? कसको हो त यो?
मेरो होइन यो, उताको।
गाइज यहाँ यसरी राख्छन् जाँड। यहाँ जाँड खाएर झ्यापमा बस्छन् यहाँ यी नेपाली राइडरका बुढीहरू।
हरू चाहिँ कतिवटा खाने तिमीलाई बुढी? हरू रे भाइ के बोल्यो?
बुढी
कहिले म झ्यापमा देखाउँ मलाई भन त। तिमी नआएर खान्छु कहिले। रक्सी त खान्न, जाँड चाहिँ खान्छु। जाँड यस्तो गर्मी चाहिँ खानुपर्छ क्या, राम्रो हो स्वास्थ्यको लागि।
हो।
अँ रक्सी बरु खानुहुन्छ।
गाइज म चाहिँ राँगा मासु ल्याउन जानु भनेर रेडी हुँदैछु गाइज होइन।
ए भोक लाग्यो
अब राँगा मासु ल्याएर पर भुट्छु गाइज होइन, पर भुट्छु। किनकि छेत्रीको छोरो हो गाइज, राँगो त खानु परिहाल्यो।
सिटी लाउने कस्तो
राँगो नखाएपछि त अहिलेको जमानामा के कसो
छेत्रीको छोरो
गाइज। अब राँगो ल्याउनु जाउँ है त।
तिमी बुङ्गुर चाहिँ किन छुँदै छुँदैनौ? मैले कहिले काहीँ खाएँ भने ओए भाँडा पनि छुँदैन कि, म त छक्क पर्छु भाइ, के त्यस्तो चाहिँ होइन है। पहिला चाहिँ खाएर अराएर नखाएको, अहिले
कहिले खायो?
खाएँ, पहिला खाएँ मैले छेरुन्जेल भने होइन,
गाइज छेरुन्जेल बुङ्गुरको मासु यसरी खाइयो, यसरी खाइयो गाइज होइन, तलबाट पनि छेर्ने माथिबाट पनि छेर्ने।
छेरुन्जेल माथिबाट त्यस्तो खाने। अहिले त त्यो मैले खाएको त्यो बोर्डको पनि छुनु मान्दैन है, हो कि होइन? पापी मान्छे, पापी मान्छे
के नखाएपछि पापी हुन्छ
छुनु के हुन्छ त? पहिला चाहिँ उधर उभो गरेर खाने, अनि अहिले चाहिँ खान्न भनेर अनि ढाक्दै खाने।
गाइज। पहिला पहिला के भयो भन्दाखेरि होइन, हाम्रो गाउँमा फेरि पुरा चौधरीको गाउँ मात्र छ क्या, हामी बिचमा पहाडी चाहिँ 6-7 घर छौँ होइन, अरू सबै चौधरीहरू, मेरो साथीहरू सबै चौधरीहरू। चौधरी घरमा बुङ्गुर फेरि बिहा भयो भने केही चाडपर्व आयो भने पुरै बुङ्गुर मात्र हुने क्या। त्यसपछि ए मैले पनि धेरै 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 वर्ष खाएँ, किनभने 6-7 मैले थाहा पाएसम्म 6-7 वर्षसम्म खाएँ होला होइन। ए यति मिठो हुन्थ्यो फेरि त्यो के अरे हड्डी बात त म खान्थिनँ होइन, हड्डीको मासु हुन्छ नि, अनि त्यसरी खान्थेँ कि हड्डीमा लागेको मासु हुन्छ नि त, त्यस्तो यस्तोहरू खतरा खाइयो गाइज होइन।
हड्डीको मासु, कुरकुरे हड्डी।
त्यसपछि
अहिले पनि खानु पाए कति राम्रो हुन्थ्यो होला, बुढाबुढी चर्र भुटेर खानु पाउँदा। ऊ खाँदैन अनि मलाई म पकाउँदिनँ, अनि तलै पकाएको हुन्छ, अनि अलिकति बोड्कामा ल्याएर खायो भने छुँदैन। अब त बाउन रे।
गाइज अब यस्तो बाहुन भएको हो क्या, त्यतिखेर अब खाइयो, खाइसकेपछि अनि मलाई सहेन क्या त्यो कुरो त्यस्तो हो गाइज, मलाई सहेन। अब सया हो कि नसया हो कि अब त्यो दैव जानुन् गाइज होइन, धेरै खाएर हो कि के हो थाहा छैन गाइज।
नसहे भने धेरै खाएर हो, धेरै खाएर हो।
अनि एक दिन अनि त्यसपछि म चाहिँ अलिकति मेन्टली सिक्स दिमागको बिरामी जस्तो भएँ क्या, भएँ घर बस्नै नलाग्ने, घर बस्नै मन नलाग्ने, जङ्गल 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 जान मन लाग्ने, कहाँ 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 घुम्न मन लाग्ने।
कति वर्ष
त्यो अहिले यो गाउँ के रोडतिर बौलाएर हिँडेर आउँछ नि, त्यस्तै त होइन, तर दिमाग चाहिँ त्यस्तो लाग्ने क्या, घर त बस्नै मन लाग्छ, त्यो खाएर हो कि होइन थाहा छैन होइन, तर घर बस्नै मन नलाग्ने क्या, जङ्गल जङ्गल एकान्तमा मनपर्ने होइन।
त्यस्तै त्यही खाएर तर त्यो छोडेर केही
ए म त हिँडेर कहाँ कहाँ पुग्थेँ, म फुपू घरसम्म पुग्थेँ म हिँडेर, पैसा हुन्थेन नि खजुरा कस्तो 2-3 घन्टा, के अरे 16 किलोमिटर त छ, 16 5 20, 20 20 र 16 कति भयो 32, 32 6 32 5 37 किलोमिटर म हिँडेर जान्थेँ क्या, पैसा हुन्थेन नि त।
1-2 घन्टा 2-3 घन्टा
ए घर बस्नै मन लाग्ने, बाउले फेरि लिएर आउने फेरि गइहाल्ने, त्यस्तो हुने।
ल ल
मलाई थाहा थिएन यस्तो समस्या भयो, के अरे यो खाएर हो भन्ने कुरा त थाहा थिएन गाइज होइन।
तर त्यो खाना छोडेदेखि चाहिँ राम्रो भयो होइन।
पछि उपचार गर्दै गर्दा, उपचार भन्दा नि त्यो धामी झाँक्री गर्ने गाउँमा, अनि त्यो केही नहुने। त्यसपछि एकचोटि पुरा बिहामा गइएको थियो होइन, दह्रो खाइयो क्या, बुङ्गुरको मासु दह्रो खाइयो।
बुङ्गुरको मासु
त्यसपछि अब त्यहाँदेखि त तल पनि हुन्छ माथि पनि हुन्छ सँगै,
हामीले खाएको छैन यार, त्यसरी त खाँदैन
तल माथि सँगै हुन्छ। त्यसपछि आमा धौ धौका धौ धौका घर आउने बेला एउटा नदी पर्छ, नदीमा पुरा 3वटा हँगाला थियो, ठुला हँगाला, नुहाउँदै बालुवामा सुत्दै, नुहाउँदै बालुवामा सुत्दै, त्यस्तै गरेर अनि पछि लास्ट हँगालामा नुहाएर निस्किने बेला त फ्रेस भएर निस्केँ क्या म। अनि त्यसपछि त्यहाँबाट यो बुङ्गुर खाएर हो क्या भन्ने सोच भयो क्या मलाई त।
दिमागमा।
त्यो यताउता हिँड्ने यस्तो गरेर हिँड्ने मान्छे त खाएर हो कि भन्ने त दिमागमा गएन। आजको यो तलमाथि चाहिँ धेरै खाएर यो खाएर हो भन्ने भयो क्या मलाई। त्यसपछि अब म यो खाँदै खाँदिनँ भनेर घर आएर, हाम्रो त अब के अरे छेत्री जातिमा सुनपानी छर्किने भन्ने हुन्छ नि त, टक्क आमालाई ल सुनपानी बनाइदियो भनेर सुनपानी बनाइदिएर अनि नुहाएर घर आएर पनि नुहाएर अनि सुनपानी छर्केर अब आजदेखि म बुङ्गुरको मासु खाँदिनँ भनेर नखाएको गाइस।
त्यहाँदेखि अनि त्यो पनि भयो
त्यहाँदेखि म खाँदा पनि खाँदिनँ, छुँदा पनि छुँदैन गाइस होइन। त्यसपछि त म त सुधार सुधार हुँदै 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 आयो। त्यसपछि पछि त त्यस्तो केही पनि भएन क्या।
नर्मलमै आयो,
यो त 5 क्लासमा पढ्दाखेरि हो, त्यतिखेर 5 क्लासमा दुईचोटि पढेँ म। अब पढ्नै मन नलाग्ने अनि फेल भइहाल्यो।
त्यही भएर
फेल आयो भन्दा नि लास्टको परीक्षा इक्जाम दिएन, इक्जाम नदिइसकेपछि अब इक्जामको बेला कहाँ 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 गइहाल्ने, अनि फेल भइहाल्यो।
फेल भइहाल्यो।
अनि सेकेन्डचोटि फेरि स्कुल चेन्ज गरेर पढेको म। अब त्यही स्कुलमा त जानु मन लागेन, त्यसो अर्को स्कुल चेन्ज गरेर पढेँ। त्यस्तो हो गाइस।
त्यस्तो कारण चाहिँ ल त्यही भएर मासुले
अब यहाँ फेरि 3चोटि भइसक्यो गाइस, के अरे राँगाको मासु ल्याउनु जान्छु भनेको, तर यो राँगाको मासु छोड्नै सकिन्न गाइस। ए यो त पहिल्यैदेखि खाएको होइन, अब सस्तो यही हुने त्यतिखेर हाम्रो त्यो जुरी बजारमा सस्तो यही हुने, अनि त्यसपछि यही खाने खाएको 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 देखेँ गरेर अहिलेसम्म छोड्न सकेको छैन गाइस होइन। तर त्यही हो। अब के को मासु ल्याउनु जाने?
पाडाको
राँगो लिएर आयो, तर टक्क पखालेर लिएर आएको छु गाइस होइन। यस्तो छ यसलाई गाइस परर भुट्ने हो,
कसरी पकाउँछ? भुटेर हुने बुढो राँगो सिटी लाउनुपर्छ, सिटी लाउनुपर्छ कि बुढो राँगो यार।
परर भुट्ने हो, सिटी लाउने हो गाइस।
अँ न छाला खान्छ कि
बुढीले सिटी लाउने भनिरहेको छ, म परर भुट्ने भन्ने विचारमा छु होइन।
पर भुटेर पाक्दैन।
भुटेर पाक्छ,
कस्तो जिद्दी गर्ने क्या जे कुरामा। यो बुढो राँगो हेर, यत्रो बाक्लो छाला छ हेर त, मजाले पखालेको छ नि त। ए यो बाक्लो छाला छ, भुटेर पाक्दैन, पाडा भएको पाक्छ त। यहाँ त भैँसी बुढी भैँसी हो यो हो।
50-50 गरौँ, तिमी भुट्ने, तिमी सिटी लाउने, म उ गर्ने। फरर
कस्तो 50-50 भने एकै ठाउँ पकाउने कस्तो यति मासु पनि 50-50। तिमीले खाने तिमीले पकाउने, मैले खाने मैले पकाउने, अचम्म कुरा गर्छ यार, नपकाउ त।
अँ गाइस परर यस्तो पाक्दैछ, यतातिर यस्तो पाक्दैछ।
कसले पकाएको मिठो होला?
जसले पकाउने मिठो।
गाइस फरर पकाएको छु, अब खाएर हेरौँ है त कस्तो छ। गाइस फाइनली हामी खाना खाँदैछौँ। टक्क मैले बनाएको फरर कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला कस्तो छ होइन।
यो त चपाउनु नि सक्दैन। खक्रो
अनि यो चाहिँ बुढीले बनाएको ग्रेभी हो, यो बुढीले खाने ग्रेभी।
ग्रेभी यो मैले खाने हो नि।
कुन मिठो होला?
के त खाएपछि थाहा हुन्छ यार, हाल न पहिला।
अब पहिला खाऊँ है त गाइस, खाऊँ कुन मिठो छ रिभ्यू दिन्छौँ हामी। रिभ्यू मुकबाङ के भन्छ र खानालाई? मुकबाङ गर्दैछौँ गाइस हामी, मुकबाङ हेर्नलाई त गाइस। राँगो मुकबाङ कस्तो छ?
यो ग्रेभी यो चाहिँ उसले फ्राई गरेको, यो टोक्न सक्छ उसलाई टोक त।
यस्तो राँगो मुकबाङ फर्स्ट टाइम गर्दैछु गाइस, कमेन्ट गर्नु होला देख्दा कस्तो छ।
तिमीले त्यही त त्यस्तो मैले भने होइन, यो खाऊ त।
खाना त यस्तो चाम्रो रहेछ कुरै छोडिदिनु, धेरै चाम्रो हुँदो रहेछ क्या यो फ्राई गरेको चाहिँ। नुन त फेरि 3 केजी छ,
आमा के हाल्यो होला क्या।
नुन धेरै भयो।
यताको खाऊ त, यताको यो रातो मासु।
ए चपाउँदैन,
ए त्यही निल्न नसक्ने भयो।
चपाउनै नखाने तिमी त खान सक्दैनौ।
मैले भने होइन तिमीलाई त्यसरी पाक्दैन भनेर। रागो हुन्छ कताको बुढी बुढी भैँसी त होला।
खाइ म चाहिँ नचपाएर निने होइन, भात यति खान्छु।
निल्न त निल्यो। यताको खाऊ त, मैले पकाएको ल।
यो ठिक छ
मैले कस्तो लाग्यो?
गाइस। यो भुटेको चाहिँ यो छाला हो नि त, छाला ठिक नहुँदो रहेछ क्या।
फेरि छाला छाला भएको भुटेछ। ल गाइस त्यही हो,
त्यही हो guys, thank you so much अहिलेसम्म हेरिदिनु भयो। तपाईँहरूले पनि योभन्दा मिठो खानुहुन्छ होला, तैपनि हामीले चाहिँ आज
खाएको भन न, कहिले खाँदैनौ अरू पनि।
खाएको हो। त्यो पनि आज खाना खाएको थिएन गाइस, मैले आज खाना खाएको थिइनँ। खाजा चाहिँ खाएको, 8 बजे निस्केको थिएँ नि त, खाजा खाएको हो, रोटी र तरकारी खाएको थिएँ।
रोटी ऊ खायो भने होइन।
साँझ चाहिँ यहाँ मुकबाङ गर्दैछु।